दिनको दिपकै।
नि भेटो माइला।
सिंहको मजा सेप जिउ है नि।
ओटा कम्प्लेन भयो।
खै त्यो उसले।
ओइ।
भाइ ने हेडफोन।
म जान्छु। यो चाहिँ खाजा हो, मकैसँग मुला साग।
मानु घन्टा सक्नु ब्रो।
अर्ग्यानिक खाजा।
मकै टोली बिहान
यो पनि। बल खेल्दैछौँ, खाँदैछौँ। खेल नआउँदैन।
सुरभि है, सुरभि है। खोलेको एउटा बुइ है, गुन्डी है। गुन्डी
अर्को म फेरि।
बुइ। नमस्कार। नमस्कार। सबैजनालाई सेउपो है। आदरणीय सेलजाङ गुठी समूहका पुर्खाज्यूहरू, यहाँ यो सेलजाङ गुठी, इकेमा सेलजाङ गुठी काम टुमला जोगेम काम लागि रात दिन अथवा नेम्फु सिन्ता मेराक्साका खटेदिम्पा सुरुदेखि ङादोला थाङ्ना नेतृत्व अथवा सबभन्दा ङादो लाम्दिसाका, ङादो बासिक्साका वराङ गुठी काम दाजुभाइ दिदीबहिनी,
उल्टो तरे
माम्पा बुवाला खोलेलाई इकिमा जुम्ला गोरा रेन्मुमा सधैँ ङादो लाम्दिमुलाई अथवा अघि बढ्नको लागि साथ सहयोग बेत्तोरेक रूपमा सबभन्दा इकिमा अग्रज पातिम्री आदरणीय भूपाल ध्वज राईज्यू।
तरे। सिरक पुम्सी। अब सामान मिगा
कोही बेला भट्टको नि क्या अनि आउनु
त्यसपछि ओराम सेलजाङ गुठी समूहका
आउनु त यो तपाईँ
नेतृत्व प्रदान बेपा अथवा नेतृत्व प्रदान
जान
चिसो यता अर्को बाबला दिइदिउँ न।
देवा
त आउँछ क्या लाइन बेला जान।
रुनी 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 कति रुनी सामान मिथ्यो नि सामान ओकर मेलाइन ओम त निम्सु।
राईज्यू। त्यसै गरी यो गुठी समूहका दाजुभाइहरूको जुम्लालाई अगाडि बढाउनको लागि जहिले पनि अग्रसर रूपमा नेतृत्वदायी भूमिका खेल्नुहुने सोसेचुप्पा अथवा उपदेवा राखी होला आदरणीय थामकुमार राई। त्यसै गरी ओराम जुम्ला गोरा भूमिका खेल्नुहुने के पो भनिन्छ उहाँलाई, सान्चे हो आदरणीय जोरमान राईज्यू। त्यसै गरी अथवा रूपमा आदरणीय रामभक्त राईज्यू। त्यसै गरी सधैँ गुजुमेको रूपमा यत्रो टिमभित्र जहिले पनि चाहिँ अगाडि बढ्ने, जहिले पनि सहयोग गर्नुहुने गुजुमे आदरणीय देशमाया राईज्यू लगायत सम्पूर्ण यो गुठी समूहभित्र जुम्लाको निम्ति खट्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू, सबै साथीहरू, मित्रहरू, तपाईँहरूलाई म मेरो तर्फबाट, जयप्रसाद राईको तर्फबाट नमस्कार सेवा टक्र्याउन चाहन्छु। र अब आज यो हाम्रो गुठी समूहका मित्रहरूले, साथीभाइहरूले, विशेष गरी युवाहरूले हाम्रो पुर्खाहरूलाई र यो जुम्लालाई जोगाएर अगाडि बढ्ने पुर्खाहरूलाई सम्मान गरियो भने अलिकति उहाँहरूलाई हामीबाट ध्यान दिइयो भने अथवा उहाँहरूलाई चासो राखियो भने उहाँहरूले पनि केही गर्नुहुन्छ अथवा सशक्त रूपमा हिजोको भन्दा अलिकति अगाडि बढेर केही काम गर्नुहुन्छ, एकदम सक्रियपूर्वक काम गर्नुहुन्छ, क्रियाशील भएर काम गर्नुहुन्छ भनेर मनोबल बढाउनका निम्ति उहाँहरूले एउटा मायाको चिनो प्रदान गर्ने काम गर्नुभएको छ। जुन अहिलेको जुन टिम छ, ओराम टिम, त्यो टिमभित्रको 6जना हाम्रा पुर्खाहरू हुनुहुन्छ जसले हाम्रो सेलजाङहरूको, सेलजाङ दाजुभाइहरूको संस्कृतिलाई, संस्कारलाई, जुम्लालाई अगाडि बढाइरहनु भएको छ, अहोरात्र खट्नु भएको छ र सबैलाई समेट्नु भएको छ। उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम छ। अर्को कुरो, सबभन्दा महत्त्वपूर्ण कुरो, जुम्ला त चलाउने हो, जुम्लामा अघि बढ्नु पर्ने हो, तर यो सबैजना नमिलिकन, प्रत्येक घरको मान्छे नमिलिकन केही हुँदैन। दुई चारजना देवाहरू अथवा खोलोमे अगाडि बढेर केही हुँदैन र बाहिरबाट मात्रै सपोर्ट गरेर पनि केही पनि हुँदैन, युवाहरूले मात्रै गरेर पनि केही हुँदैन, अरू चाहिँ दाजुभाइहरूले मात्रै गरेर पनि केही हुँदैन। यसका लागि सबैजना मिल्नुपर्छ। मिल्नुको लागि, यो जुम्ला जोगाउनुको लागि जुन अहिले खोलम गरिरहेछौँ, हाम्रो संस्कृति उहाँहरूले बचाइरहनु भएको छ। जस्तो बिहेमा, कार्यमा, खोलममा, जहाँसुकै उहाँहरूले गर्नुभएको छ, उहाँहरूले गरेको ठाउँमा हामीले पनि हातेमालो गरेर अगाडि बढ्यो भने मात्रै हाम्रो चाहिँ जुम्ला अगाडि बढ्न सक्छ। यो जुम्ला जसको पनि त्यही हो, राईहरूको किराँतीहरूको अलिअलि फरक होला होइन, अलिअलि फरक होला, तर चाहिँ तरिका एउटै हो। यसलाई जोगाउनको लागि र यसलाई अझ ठुलो बनाउनको लागि होइन, अब हाम्रो यो भित्र चाहिँ एउटा आकर्षण बढाउनुको लागि यहीँ बस्नुपर्छ, हाम्रो चाहिँ गुठीलाई नै राम्रो बनाउनुपर्छ, हाम्रो पनि संस्कृति अगाडि बढाउनुपर्छ, योभन्दा ठुलो बनाउनुपर्छ भनेर गर्ने हो भने सबैजना लाग्नुपर्छ भनेर त्यो हेतुले युवाहरूले एउटा अभियान चलाउनु भएको छ। यो अभियान चलाउने क्रममा यो गुठी समूहका, सेल्जाङ गुठी समूहका अध्यक्ष अनिस राई पनि त्यतिकै खटेका छन्। त्यसपछि उपाध्यक्ष हाम्रो चाहिँ बुद्धि किरण राई पनि उत्तिकै खट्नु भएको छ। त्यसै गरी हाम्रो चाहिँ यो भित्रको सम्पूर्ण साथीहरू खट्नु भएको छ र उहाँहरूले प्रत्येक विदेशमा बस्नेहरू, यहाँ हुनेहरू, उहाँहरूले आफ्नो आकाङ्क्षा अनुसार अथवा आफ्नो चाहिँ हविगत अनुसार, आफ्नो हैसियत अनुसार उहाँहरूले सहयोग गर्दै आउनु भएको छ। सहयोग हुने क्रम आउने क्रम जारी छ। त्यस कारणले गर्दाखेरि त्यो सहयोग भोलि धेरै निकै ठुलो सहयोगको एउटा कोषको रूपमा स्थापना हुनेछ भन्ने म आशा पनि व्यक्त गर्छु र उहाँहरू सम्पूर्णलाई म अनुरोध पनि गर्छु, यसमा उहाँहरूले यो थप गर्दै जानुपर्नेछ। यो आजको कार्यक्रमको लागि मात्रै होइन, फेरि भोलि अर्को कार्यक्रमहरू पनि हाम्रो हुनेछ। त्यस कारणले ती कार्यक्रमहरूको लागि पनि यो एउटा अक्षय कोषको रूपमा अथवा एउटा ब्याङ्कको रूपमा यो हुनेछ र त्योबाट हामीले चाहिँ धेरै कामहरू गर्न सक्छौँ, जुम्ला सम्बन्धी गर्न सक्छौँ। त्यस कारणले उहाँहरू जसले गर्नुभएको छ उहाँहरूले गर्दै हुनुहुन्छ र त्यो अंशबाट केही अंश हामीले चाहिँ यहाँनिर प्रयोग गरेका छौँ र यसैको लागि हामीले यो गर्न सकेका हौँ। र अरू धेरै सामानहरू पनि किन्न बाँकी छ, त्यो पनि त्यसबाट किन्छौँ। र अर्को कुरो अघि नै भनिहालेँ, र उहाँहरूलाई सम्मान पनि हुनेछ होइन। त्यसको लागि उहाँहरू हाम्रो सेल्जाङ गुठी समूहका चाहिँ हाम्रो सदस्यहरूले त्यो एउटा सल्लाह पनि गर्नुहुन्छ, छिटो निकाल्नुहुन्छ होला उहाँहरूको। अब चाहिँ के हो भने जसले हामीले सहयोग गर्नु उहाँहरूले प्रमाणपत्र दिन सकिन्छ, उहाँहरूलाई सम्मान केही गर्न सकिन्छ, त्यो गर्ने हो। तर त्योभन्दा पहिले चाहिँ आज हाम्रो मूल कार्यक्रम ढिलो पनि भयो। त्यस कारणले अब सबभन्दा पहिला चाहिँ हाम्रो चाहिँ के गर्ने थाल्छ, यो देवा पुर्खाहरूलाई सम्मान गर्ने कि त्योभन्दा अगाडि प्रत्येक घरकोहरूलाई उहाँहरूलाई खादा लगाएर गर्ने?
पहिला खादाको लागि
ल, अब सबभन्दा पहिले चाहिँ युवाहरूको सल्लाह अनुसार सबभन्दा पहिला चाहिँ हामीले अब यो अघि पनि मैले भने यो जुम्लालाई अगाडि बढाउनको लागि प्रत्येक घरबाट पुर्खाहरूको प्रतिनिधिको रूपमा अब उहाँहरू पनि पुर्खातिर लाग्नुभयो है, उहाँहरूले पनि पुर्खाको काम गर्नुहुन्छ है भनेर प्रत्येक घर, विशेष गरी अब जुम्ला घर भनौँ न होइन, अब अरूभन्दा पनि जुम्ला यो सम्बन्धी सेलजाङभित्रको पनि निकै नजिकको जो चाहिँ यो खोलममा नबसी नहुने, नराखी नहुने, त्यो घर नछुटाइ नहुने घरको चाहिँ प्रत्येक व्यक्तिहरू यहाँ हुनुहुन्छ। उहाँहरूलाई सम्मानका निम्ति दोसल्ला अथवा खादा ओढाएर उहाँहरूलाई यहाँ उहाँहरू अब यो जुम्लाभित्र उहाँहरू छिर्नुभयो है, जुम्लामा अब उहाँहरू चाहिँ सक्रियपूर्वक लाग्नुहुन्छ है, जुन जुन किसिमको चाहिँ के अरे आफ्नो भूमिकामा उहाँहरू गर्नुहुन्छ है भनेर त्यसको लागि ल उहाँहरूलाई खादाले सम्मान गर्ने र यो जुम्लाभित्र बाँधिएको चाहिँ छ है भन्ने घोषणा पनि गर्छु है। र त्यसको लागि ताली पनि पिट्नु होला। अब उहाँहरूको नाम किन भन्ने होला?
पुर्खा भएपछि
अब नयाँको चाहिँ भनौँ न, पुरानो को हो, यो चाहिँ पुरानो को। नयाँको चाहिँ भनौँ।
दिदी हो पुरानो।
पुरानो।
नयाँ त आउनु।
नयाँ।
नयाँ
त्यहीबाट।
बल्लाङका।
साइलाबाट।
ल अब हाम्रो नयाँ एकदम सक्रिय पुर्खाको रूपमा र प्रतिनिधिको रूपमा लालबहादुर राईलाई सम्मान गरिएको छ। त्यसै गरी हाम्रो आदरणीय नयाँ पुर्खा हाम्रो चाहिँ थकुमान राईज्यूलाई सम्मान गर्नुहोला। अजयको ठाउँमा उहाँ आउनु भएको छ। ल, त्यसपछि अर्को नयाँ पुर्खाको रूपमा आदरणीय रामकुमार राईलाई यहाँ स्वागत गरिएको छ। त्यसै गरी नयाँ पुर्खाको लाइनमा प्रतिनिधिको रूपमा हाम्रो अङ्गद बहादुर राईलाई यहाँनिर सम्मान गरिएको छ। त्यसै गरी नयाँ पुर्खाको रूपमा आदरणीय आनन्द राईलाई यहाँ सम्मान गरिएको छ। त्यसै गरी
सल्लाह बेसाको सल्लाह भन्दाखेरि खाता चाहिँ हालिदिनु, खाता चाहिँ लगाइदिनु।
खाता चाहिँ लगाइदिँदा हुन्छ होला नि।
खाता चाहिँ लगाइदिनु।
कोही यसो सम्झाउनु भइहाल्छ।
त्यसै गरी नयाँ पुर्खाहरूमा हाम्रो चाहिँ अब यो सबभन्दा महत्त्वपूर्ण चरण हामीले पार गर्यौँ। अब उहाँहरूमा यता सुन्नुहोस् है,
अब सुरु हो, अहिले काम
यता सुन्नुहोस् है,
बाँचुन्जेलसम्म होला, सास गएपछि उही त होला।
अब यता सुन्नु है, अब उहाँहरू जसरी उहाँले स्वीकारेर जसरी उहाँले यो डुम्लालाई अगाडि बढाउनको निम्ति जिम्मेवारीपूर्वक आफ्नो भूमिका निर्वाह गर्छु भनेर उहाँहरू लाग्नु भएको छ। उहाँहरूलाई हामी सबैको तर्फबाट मुरी मुरी धन्यवाद बधाई ज्ञापन गर्छु है म। अब उहाँहरू सक्रियपूर्वक लाग्नुहुनेछ। र अर्को चरणमा जाउँ। अब अघि नै मैले
गौरे टिका डुङ्गा असिन अमर चाहिँ पकान्छ खुवाउनु पर्छ।
अर्को चरणमा जाउँ है।
गोखेत।
अर्को चरणमा गएँ है त। अब सुरु गरौँ म। ल अब म दोस्रो चरणमा प्रवेश गरेँ है। म दोस्रो चरणको कार्यक्रम भनेको अब हाम्रो अहिले जुन अहिले वर्तमान पुर्खाहरू हुनुहुन्छ, जसले चाहिँ यो डुम्लालाई अगाडि बढाइरहनु भएको छ, उहाँहरूलाई सम्मान स्वरूप यसलाई के भन्छ, फेटा भन्छ कि क्या हो, पगरी, उहाँहरूलाई पगरी, एकछिन है, पगरी हामीले चाहिँ गुथ्ने काम गर्दैछौँ। सम्मान स्वरूप सबभन्दा पहिला देवाबाट होला, देवाबाट गरौँ। अनि देवा आदरणीय पाण्डव कुमार राईलाई पगरी गुथेर उहाँलाई सम्मान हामीले व्यक्त गर्दैछौँ। ताली बजाउनु। यो चाहिँ टुङ्ला बिबिमधारीका बिहेधारीका अनिवार्य। अब अरू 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 ड्रेसहरूको पनि व्यवस्था हुन्छ है, पोसाकहरूको पनि बिस्तारै।
ल अब फेरि पगरी गुथ्ने कार्यक्रम अगाडि बढाउँदैछौँ हामी।
अब सुसेसुम्बालाई
पक्का किराँती हो त।
अब सुसेलाई
यो चाहिँ अब लाउनु पर्ने भयो क्या, हाम्रो चाहिँ क्या।
पगरी गुथेर चाहिँ सम्मान गरिँदैछ।
बल्ल यो किराँती यो लम्बर धेरै अझ त्यो अस्तिको चिन्डोको लोगो हाल्नु पर्ने थियो, त्यो चाहिँ मिस्टेक हो, चिन्डोको लोगो क्या बोम।
कि त नियो कोमा सर्के मासी है। सर्के।
ल छ त, अब अहिले त पछि उ गरौँ न, पछि यसो गरौँ न, प्रिन्ट गरेर ल्याउँ अनि यहाँ सिलाएर सानो प्रिन्ट गर्ने
अब पुर्खा भूपाल पगरी गुथेर चाहिँ पगरी लगाइदिएर सम्मान गरिँदैछ। ताली बजाउनु होला।
ताली चाहिँ
उहाँहरू बिना संस्कृति
ननिसक्नु नि हो हेत्तेरीको हात हात।
धेरै फटामे चाहिँ नि हो, भिडियो बने त लेन कोम्छ फेरि।
फपाउने उठाउन उता।
ल त गाउनी कुनी अब मेना पोर्खानी मेना
जिम्मेवार कुर्नु गाह्रो हो। छिर्पिर रामसी पनि मेना सबैलाई दुःख होला, तपाईँलाई गाह्रो,
काम पार
तपाईँलाई गाह्रो होला, कष्ट होला, भोकतिर्का होला, मेरा पनि ठाउँमा भयो होइन।
ल राखेपछि अगाडि बाध्य त थियो म बास्ता रामा बास्ता होइन, थियो म बास्ता आयो फलानाको ये गुण देखा मेदिन्छ रेमे बे समराक्ष
मिलेचीको होला। दुईजनाको मिलेचीको।
ढुङ्गा टाइटे जिन्दे फेरि याङलन मिना बुइपी वालु के गोट्टा
खोल्लेलाई कोचोटी मिना बोममा कोचोटी ताली पर्के के
ओल्पिन चाहिदिन बाबाई राम्रो।
फाकुरी पर आलाबी
अब पगरी गुथ्ने क्रममा आदरणीय पुर्खा जोरमान राईज्यूलाई पनि पगरी गुथेर सम्मान गरिँदैछ।
पुरानो भन्दा नयाँ।
क्रममा हाम्रो आदरणीय पुर्खा रामभक्त राईज्यूलाई पगरी गुथेर सम्मान गरिँदैछ।
ताला खै, ताला चाहिँ खै त हो।
स्पेसल्ली नयाँको लागि चाहिँ ताली रन्काउनु।
यो साल्दा कहाँ जानुभयो?
रोदिने लो कुसै मेन गोर पाथी भयो म लो मुसे।
यहाँ बस्नु त। तपाईँ बल्ल ग्रेट।
अब लोकीले सेलजाङ गुठी लाउनु परिहाल्यो। बाँकी बुबुङचेको अनि लथामा चाहिँ नयाँ साथीले प्रत्येक कारेर होमसका रोममा गर्नु मेरे भावेटमा मे
ओले कोल पोल्ने ल ल।
बन्द कोले चिनो चिनो चिनो।
कानुनको डोरी वडा मेरो बाबु मिना चियाको माला मिना अक्षर दिउँ नि मेरो बाबु।
दमाई मिका सेलजाङ
बिनी हो।
कस्तो स्वागत हौ यो लम्बर जस्तो।
चार पाटे।
हतार हतार बाँच्न रोक्ने। सबै छ।
पुर्खाका छ र गोठाला मेला छ मिक्सी फल छ।
बुझु जिरा बुझ।
जोड्ती।
औ झुक्कल वाङको फुले।
तातो डार मिलाने फुले
फुले मुने निमु परे नि अनि निमु। आकि डल्ला सिन्दा उता का फुले।
ओ त ठ्याक्कै ओड्डा।
मामा फेरि।
टोपी रहेछ कुन रहेछ टोपीमा मिग्यो रहेछ।
हाम्रो देवाको नाम आजदेखि पाण्डुहाङ है, पाण्डुहाङ।
ल रोस ताने।
मैले मिनाको बोम भन्ने छ, मिना अल्पिनका।
अल्पिन चाहिँ चाहियो।
बाहिर हाम्रो चाहिँ जुन कार्यक्रम भइरहेछ, अब अन्तिम चाहिँ के हो भने अब पुरानो प्लस अहिले जुन चलिराखेको
ल
मायाको चिनो स्वरूप यो चाहिँ थाल भनौँ न, के भन्छ यसलाई, थाल र चाहिँ कचौराको व्यवस्था गर्नुभएको रहेछ। उहाँ पुर्खाहरूलाई त्यो प्रदान गर्ने कार्यक्रम छ। मायाको चिनो प्रदान गर्नको लागि हाम्रो चाहिँ पुर्खा प्लस सेले हाम्रो आदरणीय वज्रकुमार राईज्यूबाट यो चाहिँ हस्तान्तरण हुँदैछ। र उहाँ पुर्खाहरूको नाम म भन्छु, त्यसपछि उहाँले चाहिँ प्रदान गर्नुहुनेछ। ल मैले अब नाम वाचन गरेँ है। सबभन्दा पहिला हाम्रो आदरणीय देवा पाण्डव राईलाई मायाको चिनो प्रदान गर्दै उठेर
सबैजनालाई।
हाम्रो पुर्खा आदरणीय सुसेचुक्पा आदरणीय थामकुमार राईज्यूलाई मायाको चिनो हस्तान्तरण हुँदैछ। उहाँलाई बधाई छ, ताली दिउँ, ताली बजाउँ। त्यसै गरी हाम्रो अग्रज पुर्खा सबभन्दा चाहिँ हाम्रो नेतृत्व, हाम्रो सबभन्दा हाम्रो नेतृत्वदायी भूमिका निर्वाह गर्दै आउनुभएका हाम्रो आदरणीय पुर्खा भूपाल ध्वज राईज्यूलाई मायाको चिनो प्रदान गरिँदैछ। उहाँलाई तालीले बधाई स्वागत गरौँ। त्यसै गरी मायाको चिनो हाम्रो चाहिँ यो सान्चे हुक आदरणीय पुर्खा जोरमान राईज्यूलाई पनि मायाको चिनो प्रदान गरिँदैछ। उहाँलाई पनि तालीले बधाई दिउँ, स्वागत गरौँ। त्यसै गरी आदरणीय पुर्खा रामभक्त राईज्यूलाई पनि मायाको चिनो प्रदान गरिँदैछ। उहाँलाई बधाई स्वरूप ताली बजाउनु होला। त्यसै गरी
बनी बनी फुपू बनी।
आदरणीय देशमाया राईज्यूलाई पनि मायाको चिनो प्रदान गरिएको छ। उहाँलाई तालीले धन्यवाद बधाई दिनुहोला। र अहिलेको हाम्रो कार्यक्रम
अब चाहिँ फोटो च्याट्ट खिचाउनु।
र पुर्खाहरूलाई बसाएर यो डुम्लाभित्र हुलेर सम्मान गर्ने कार्यक्रम सकिएको छ।
यति म उभिएरै उभिएकै
यसपछि हामी भित्र जान्छौँ। अहिले पहिला अलिकति फोटो सेसन गर्छौँ, त्यसपछि भित्र गएर अनि फेरि हाम्रो डुम्ला सुरु गर्छौँ। छोरसे र सुसी सुरु हुन्छ। त्यसको छायाङ्कन, त्यसलाई भिडियो रेकर्डिङ पनि हामीले गर्छौँ। त्यसको लागि सबैजनाले सहयोग गर्नुपर्छ र सबैजना उठेर उहाँहरूसँग हामीले फोटो खिच्छौँ। ल यतापट्टि आउनु सबैजना।
प्रत्येक घरको एकजना छन्, कुनै यता पनि छन्। Hello hello hello. ल पुर्खा पुर्खाको खिचौँ। कौन बेनीका गोजाना
सेलजाङ समाज गुठीका बुको देवासोसे पुर्खा मिङको उपलक्ष्य र सम्मान बेमडिम बुकोलाई थाल कचौरा लगायत पगरी खादामाला बेमडिमा गुकुलाई सम्मान बेत्तिकिम दा अराम गुठीकाम समूह साथीभाइमीलाई सम्पूर्णलाई आकिमा तर्फलाङका मुरी मुरी धन्यवाद बु। सधैँभरि जेरिनी खोले ओङका बिनी मा अने नयाँ पुर्खामिम थपेदि मिरिम्बु। पाँचजना नयाँ गुठी मिना नयाँ पुर्खामिम थपेदि मिरिम्बु। अब आनै अथाममा चारजना नयाँ पुर्खामिम प्रत्येक कार्यक्रम प्रत्येक एके डिमला रिदिमडा अनिवार्य रोमबासी राख्पा था दुस्ता अने दाममा पुर्खामी नयाँ पुर्खामीको था बेम्मी मेमा बुइ पोयोबली ओमसका हेलो लो बान्ते लुक्सी हाम्बी लो बिहा कार्य सगुन सिद्धि बिमला रिदिम छोर्सो सिसी खोलेर ओमसकाङा गुइ एकी तोसी मुरिरा भुरेमसीमा खोत्लेका कति जनाका भुरेमसीमा बिसु आने अथाममा साथीभाइमी अनि राख्तो गो न बाक्य आसिन्दाङा जुल्तो। धन्यवाद।
अब मुख्य पुर्खाका चाहिँ नेतृत्वदायी भूमिका खेलेको पुर्खाका उनीहरूको विचार खोले राम्री, खोलेलाई धन्यवाद, सेवा राम्री मेकाम लागि फेरि आला राखु। अनि मेमा अझ फेरि सुसूचितपाका उनीमा तर्फ लाङका कोलेनाले शब्द जेमी उनीलाई तालीका स्वागत दिए है।
खोले नै नमस्कार। अब विशेष गरी चाहिँ अरू मेकम जेमु पर्ने मिना मे ओराम कार्यक्रम औपचारिक कार्यक्रम बेम्मा मे। अब हेङ भने गुकु औपचारिक कार्यक्रम बेपा निकै जमर्को बेत्तकोम बाहिर युवा मिनुङ सरसल्लाह बेत्तकोमा अब ओमलो सेलजाङ गुठीका चाहिँ ओराम खाले कार्यक्रम बि है राख्तकोमा बेत्तको सल्लाह बेम्मा बाहिर। मेराम अनुसार चाहिँ ठ्याक्कै रोम थिमो मेदुस्सा मेत्तको भन्दौ खोत्लेलाई खोत्लेका थेमा बिम पर्ने स्थिति हो। हेङ भने हेङ मेराम कार्यक्रम बोम मेजासा तर कुरो श्री पञ्चमी चाहिँ क्या 9 गते पर्दिस्ताङका गर्दा गुकु चाहिँ 20-21 गोरा चाहिँ एकदम भव्य कार्यक्रम बेपा राख्तकोम बाहिर मेराम कार्यक्रम ठ्याक्कै रोम थिमो मेजासुया। अब सटिक रा चाहिँ अब युवामिङका विशेष गरी ओराम सेलजाङ गुठी समाजको युवामिङका विशेष गरी चाहिँ हाम्रो बुद्धि किरण सालका अनि मेपछि अनिसका, अब अनिसका सुरु बिरुङ कार्यक्रम मेद्दामपछि चाहिँ हाम्रो बुद्धि किरणका चाहिँ मेलाङका मिना बेमरीमा पुरै अब चाहिँ देश विदेश लाङका थुप्रोमा सहयोग मिना रकम सङ्कलन लगभग हाराहारी 1 लाख भन्दा क्रस बेत्तोलेरी होला होइन। मेराङकाङा चाहिँ गुकु खोलेम थोक ओकोतिम कार्यक्रम बोमु चाख्तोकोम्बु होइन, बोमु चाख्तिम्बु भनौँ न ओराम गुठीका चाहिँ। अब सामान मिमरेप्पादेखि क्या चाहिँ ठेकी कामदेखि खोत्ले साजेवालाको मिना बुत्पादेखि खोत्ले चाहिँ साजेवालका मिना बेपा जति खोत्ले जति चाहिने सामान अब दुम्ला रिदुम्दा हुत्पा सामानदेखि खोले चाहिँ लगभग बिहेभरिदेखि खोत्ले घ्याम्पामिम लगभग घ्याम्पामिङका म तयारी बोम दुम तकोम्बु।
माइला काम न है लाङकङ होला हल्ला न।
घ्याम्पामी तयारी बोम दुम तको भन्दा अब 1 लाख भन्दा बढी चाहिँ रकम सङ्कलन दुस्ताम्बु। अझै दुम तोङा लेरी होइन, दुमका क्रम जारी बु। मेपछि हो चाहिँ गुइ खोलेका घरकाम चाहिँ 1000 थोक हे रा बेत्तकोमा मेरामलाई सरसल्लाह बेत्तको लराक्पा कोले मिना दिस्ताङ गर्दा खोलेकोलाई अब होला अब दिखाबु खोलेकाङा होइन, इकी गुठी काम राखिमा खोलेका मिमरीमा थोकी ओराम भन्तेउ मेदाम्पा मिना गुकु चाहिँ कोले बाचा बोकु होइन, 1 रुपियाँ तलमाथि बेदिम ओराम। अब चाहिँ खोल्ले काम अब सामानगा ओमसकङा चाहिँ पुर्खामीलाई सम्मान कार्यक्रम होइन बेपा कोले जमर्को दुस्ताम्बु। फेरि अर्कोचोटि हो चाहिँ अब नयाँ मिमका अब फेरि गुकुलाई चाहिँ मिना कोङा बेत्तिकिन मेरानी हेर्नुहोस्। अब गुकु चाहिँ कस्तो भने पुरानो अब धेरै वर्ष बेत्तको गर्दा ओराम खाले कार्यक्रम सुरु बेम्मा हो होइन, ओराम चाहिँ बिहेभर सुरु दुस्ताम बाहिर मेरामलाई निरन्तर दामबासी फेरि नयाँलाई अब रोक्पा फेरि तोसीका दुम तोसीका दुम चासी यदि मेदुस्सा मलाई अर्को वर्ष मिना गुकु होइन ओराम खालेगा चाहिँ सम्मान कार्यक्रम जुलमुबासी राख्सका फरक तरिकाको बोमबासी राख्सका चाहिँ अब सल्लाह सुझाव राख्पा चाहिँ आमा मिना हो होइन।
लक्ष्य हो मेरा अनुसार दोषी सके सक्दो खोलेका इकि दिउला घेरी इकि दिउला घेमु कामलाई आम परो खोले जागरुकता दिनु परो हैन। आमा काम नेप्रा कोङ्ग बुराक्स को मिने अब सिरा राख्छ कोङ्ग मिने खोलेका चाहिँ ओराम काम आके है गाँठे हैन। ओराम खाले काम दिमाल चाहिँ तिमीलाई कमसे कम पुर्खामी काम चाहिँ जोस जागर रो होला राख भइसक्यो खोले दोषी नि राङमको चाहिँ अनुरोध दियो खोलेलाई हैन। अब मेराम परका दोषीमालाई चाहिँ विशेष गरी अब ओराम बालकन कुकुने अब हापा वर्षाङ्ग चुक पिकिङ हो त्यो म चाहिँ अब कुइचो कोलङ कमी कमजोरी के अब हेङ भने खोले कोतोले आदि खेल्नु पर्ने हो हैन। हेङ कमजोरी बिस्तार राख्नु लाएर अब खोलेको समस्या अब उको पैसा खाता लुम्बासी खोले बमबासी मेहनत बमबासीको गर्दा कि होला कमजोर बिस्तार। अब तर मेरा तरिकाको अब मेबी खोलेका हेल्थ चेक मेबी अब खोलेका चाहिँ सके सक्दो अब पाप्रे सानो तिनजना पुर्खा भूमि भयो विशेष गरी सिसी पारामा बेपारामा तिनजना चाहिँ क्या पुर्खा भूमि अब कुन यसो छेउछाउ र गुन्पामा यसो मिलाउने पकुङ हो। विशेष गरी तिन भाइलाई चाहिँ हापा हापा धन्यवाद हो। राख्तो यो नयाँ पुर्खामीलाई विशेष गरी धन्यवाद। फेरि पछि पाप्रे साको राम्रो दिन रिम्बु अब नयाँ पुर्खामीका चाहिँ कसले हाम पऱ्यो भने अब ओराम काम चाहिँ गोलाइको जिम्मेवारी गाङ पछि पुरा पर्छ। राममा टाइमका रोम थिमु बासी हैन बराबर बराबर दिमु बासी बोल्ने है बोल्नेका मिमु बासी। अब मेमा फेरि ओराङ कोङ्गा मे उपति कोङ्गा बेङ रिमी हो कि राम फेरि मन पर्यो अब छारा सेविङ राम एकदम टाढो दिनु पर्यो हैन। अब त फेरि पुर्खा कोङ्गा दिनु मे अब छारा सेलाङ
फेरि
नत्र ताप लाग्न होइन। मेमिङ गर्दा खोले विचार सिनेमा अब मेमका दोषी विशेष गरी अब गुठीको साथीलाई चाहिँ विशेष धन्यवाद है ल। अब खोल्नेलाई धन्यवाद।